आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, मेरो नाम रहेको छ कैलाश कुमार राई र म अहिले चाहिँ तपाईँको वडा नम्बर 4 आएको छु र 4 को पनि विशेष गरी ऐतिहासिक ढुङ्गे कला पार्क मा चाहिँ गइरहेको छु र अहिले चाहिँ यहाँको स्थानीयहरू चाहिँ श्रमदान गर्नको लागि चाहिँ गइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने वडा नम्बर 4 को अध्यक्षज्यू पनि हुनुहुन्छ। ल, अहिले चाहिँ मेलोमा लागिरहेको गइरहेको चाहिँ दृश्य म तपाईँलाई देखाइरहेको छु। पक्कै पनि अत्यन्तै राम्रो र ऐतिहासिक काम भइरहेको छ, किनभने हाम्रो वडा नम्बर 4 धनबहादुर चाहिँ तपाईँको नेपाल मात्रै नभएर विश्वभरि नै नेपालीहरू बासीमा चाहिँ एकदमै चर्चित छ, किनभने उहाँले ठुलो र धेरै योगदानहरू पनि गर्नुभएको छ आफ्नो वडाको लागि र धरानको लागि नै एकदमै ऐतिहासिक कामहरूमा चाहिँ सहभागी भएर चाहिँ काम गर्नुभएको कारणले गर्दा पनि उहाँलाई साथ सपोर्ट गर्नेहरू स्थानीयहरू पनि निकै बाक्लो मात्रामा निकै नै हामी देख्न सक्छौँ भने र धेरै धरानभरि र धरान बाहिर देशैभरि पनि उहाँको समर्थनहरू, उहाँको शुभचिन्तकहरू पनि हुनुहुन्छ। त्यो भएर पनि आज चाहिँ हामी उहाँहरूकै वडामा हामी आएको छौँ। विशेष गरेर चाहिँ ढुङ्गे कला पार्कतिर चाहिँ अहिले श्रमदान भइरहेको छ। त्यहाँ निर्माण गर्ने संरचनाहरू बनाउने कामहरू चाहिँ भइरहेको कारणले गर्दाखेरि अहिले चाहिँ मेलोमा गइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ एकजुट भएर एकदमै टिमवर्क भएर चाहिँ काम उहाँहरूले गर्नुहुँदो रहेछ भन्ने कुरो धेरैलाई पनि थाहा छ। र आज पनि संयोगवश म पनि यहाँनिर आएकोले गर्दाखेरि मैले खुद आफ्नै आँखाले देखिरहेको छु उहाँहरू चाहिँ यसरी मेलोमा गइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। बाँकी कामहरू माथि ढुङ्गे कला पार्कमा गइसकेपछि त्यहाँको सम्पूर्ण गतिविधिहरू, त्यहाँको कामहरू चाहिँ म देखाउनेछु। ल, यसरी चाहिँ काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। ल, अहिले धरानमा चाहिँ विशेष गरेर चाहिँ वडा नम्बर 4 मा चाहिँ हाम्रो वडा अध्यक्ष चाहिँ अत्यन्तै शालीन, बौद्धिक र समाजसेवी हरेकमा अब्बल हुनुहुन्छ र जसले गर्दा पनि अहिले उहाँलाई नचिन्ने विश्वभरि नै कोही पनि छैन नेपालीहरूमा। र अहिले चाहिँ यहाँ स्थानीयहरूसँग चाहिँ उहाँ मेलोमा गइरहेको पनि म दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ टिमवर्कले काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ विश्वले नै हेरिरहेको पनि छ हाम्रो वडा अध्यक्ष 4 नम्बरको धनबहादुर सरलाई चाहिँ। ल, यसरी चाहिँ अहिले मेलोमा गइराख्नु भएको छ। ल हेर्नुहोस्, राम्रो काम गर्यो भने पक्कै पनि हामीलाई जनताले साथ दिन्छ भन्ने खालको चाहिँ प्रमाणित गरिसक्नु भएको छ हाम्रो वडा नम्बर 4 को अध्यक्षज्यूले। ल, यसरी चाहिँ मेलोमा गइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है,
अहिले तपाईँको झन् ठिकै त ठुलो गरेर अलिक पानी छ, उयो माटो छैन नि त।
ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू मेलोतिर गइराख्नु भएको छ।
मेरो कार्की त तपाईँको भन्दा यता गहिरातिर चाहिँ अलिअलि छ।
ल, अब चाहिँ 100 मिटर जति मात्रै ढुङ्गे कला पार्क भएकोले गर्दाखेरि हामी बाटोमा अहिले उहाँहरू मेलोमा गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी एकजुट भएर चाहिँ वडा नम्बर 4 को चाहिँ विकास गर्दै हुनुहुन्छ। विशेष गरेर चाहिँ अहिले ऐतिहासिक काम चाहिँ उहाँहरूले ढुङ्गे कला पार्कमा गरिरहनु भएको छ। श्रमदान मार्फत नै विभिन्न संरचनाहरू चाहिँ निर्माण गरिरहनु भएको छ। यो ठाउँ असाध्यै राम्रो छ, किनभने तपाईँको जङ्गल डाँडा माथि डाँडामा जङ्गलै जङ्गल छ, विभिन्न हरियाली बोट बिरुवाहरू पनि छ भने यहाँ तल बस्ती एकदम मिलेको छ, चिटिक्क मिलेको छ यहाँनिर भने यहाँनिर वडा नम्बर 4 को कार्यालय पनि, वडा कार्यालय पनि यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु फ्रेममा। ल, एकदमै चिटिक्क राम्रो बिल्डिङ बनाउनु भएको छ यहाँनिर हेर्न सकिन्छ भने यहाँनिर स्थानीयहरूको घरहरू पनि असाध्यै राम्रो चिटिक्क बनेको छ र बाटो पनि यहाँनिर राम्रै छ। यहाँको बस्ती साह्रै नै राम्रो छ र यहाँको मनकारी स्थानीयवासीहरू पनि साह्रै राम्रो छन्। ल, बाँकी कुरा म ढुङ्गे कला पार्कभित्रको सम्पूर्ण गतिविधि देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै रोचक र रमाइलो र ज्ञानवर्धक बन्नेछ।
महानुभावहरू, अहिले चाहिँ अत्यन्तै राम्रो ऐतिहासिक ढुङ्गे कला पार्कमा चाहिँ जुन पार्कको अगाडिको जुन गेटमा आइसकेको छु र यहाँको सम्पूर्ण आज के के काम भइरहेको छ, कसो हुँदैछ, के के प्रगति भयो, के के संरचना बनिसक्यो, के के बाँकी छ भन्ने कुरा चाहिँ वार्ड अध्यक्षले एकछिन पछाडि हामीलाई भन्नुहुनेछ। र अहिले उहाँहरूलाई मैले मेलोमा आउँदै गरेको दृश्य अघिदेखि देखाइरहेको छु भने यहाँ वडा नम्बर 4 को अध्यक्षले चाहिँ ढुङ्गे कला पार्कतिर काम मेलोतिर गइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, पक्कै पनि अत्यन्त ऐतिहासिक यहाँनिर संरचनाहरू बनिरहेको छ भने यहाँनिर यसरी क्रमबद्ध तरिकाले एकदम टिमवर्क भएर चाहिँ काम गर्दै हुनुहुन्छ यहाँको स्थानीयहरू। वडा नम्बर 4 का हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ मेलोमा गइरहेका छन्। ल भित्र म प्रवेश गरिसकेको छु। अब यहाँको सम्पूर्ण दृश्यहरू, गतिविधिहरू म तपाईँहरूलाई देखाउने छु। ल यसरी चाहिँ यहाँको संरचनाहरू, ऐतिहासिक संरचनाहरू, अत्यन्तै राम्रो संरचनाहरू यहाँनिर बनेको छ। हेर्नुहोस्, ढुङ्गैबाट चाहिँ नि कलात्मक हिसाबले चाहिँ यहाँनिर देखाएको छ। ल चिन्डो हो किराँतहरूको, राईहरूको चाहिँ यो असाध्यै इम्पोर्टेन्स, महत्त्वपूर्ण हुन्छ यो चाहिँ होइन। यो चाहिँ कुल पूजाहरू गर्दाखेरि हरेक तपाईँको किराँतहरूको लागि, राईहरूको लागि चाहिँ यो अत्यन्तै इम्पोर्टेन्स हो, महत्त्वपूर्ण हो। यसले एकदमै राम्रो भूमिका खेल्दछ भने ओ my God, यहाँ त झन् तपाईँको के छ यो थाकथुकमा के हो चेम्जोङ भनेर यहाँनिर सङ्घ नेपाल, यहाँनिर के हो चेम्जोङ, यहाँनिर यस्तो राम्रो बनेको छ। ल हेरौँ त, ओहो के हो किरण चेम्जोङ, ओ my God, राष्ट्रिय खेलाडी, उहाँ चाहिँ किपर पनि हुनुहुन्छ, राष्ट्रिय खेलाडी फुटबलको हुनुहुन्छ किरण चेम्जोङ।
लाई पनि यति बेला हामी देख्दैछौँ।
हामी यसरी छौँ भने यहाँनिर वडा अध्यक्ष चाहिँ अहिले भित्र पसिसकेपछि मेलोको सबै तयारीहरू गरिरहनु भएको छ। काम के कसो गर्ने भन्ने खालको चाहिँ उहाँले हेरिरहनु भएको छ। साँच्चीकै अत्यन्तै राम्रो यो तपाईँहरू देख्न सक्नुहुन्छ। तल खोलाको डिलैमा यता यस्तो राम्रो कला पार्क, ढुङ्गे कला पार्क बनाएको छ। ढुङ्गै ढुङ्गाको संरचनाहरू बनाएर कलात्मक हिसाबले चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरूको चाहिँ यहाँनिर संरचनाहरू, स्टेचुहरू बनाइएको छ। असाध्यै राम्रो छ। This place is a very nice and here is popular people and statue. We can see the statue here, the popular, this is a very beautiful place you can see here. And then here is a national player, he is a goalkeeper, Mr. Kiran Chemjong. You can see this one. This statue is very nice, well, very nice this one. साँच्चीकै अत्यन्तै राम्रो लाग्छ। विदेशीहरूको लागि पनि यो एकदमै राम्रो हुन्छ होइन, यो घुम्नको लागि, डुल्नको लागि, किनभने यो चाहिँ वडा नम्बर 4 मा अवस्थित छ। त्यसैले पनि यो 4 नम्बर यहाँनिर लेखिएको छ। साह्रै राम्रो छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ बनाइएको छ, हामीले यहाँनिर देख्न सक्छौँ कलात्मक हिसाबले भने। वडा नम्बर 4 को अध्यक्षले के भनिरहेको छ? What is saying? I want to show you guys. Okay, he is giving some information about the Kala Dhunge Park.
खाँदै श्रममा जान पाइन्छ के। अनि कति राम्रो त होइन।
त्यही भएर चाहिँ पानी हजुर
त्यो अस्ति रोपेको धान छ नि, त्यति रोपेको धानले मलाई 6 महिना खान पुग्ने रहेछ।
6 महिना पुग्छ।
अनि हेर्नु त, एक दिन त्यो पनि, एक दिन त्यो शनिबारको दिन उता श्रममा गएर आएर धान रोपेको धानले 6 महिना मलाई पुग्दैन रहेछ। त्यति पुग्यो भने 6 महिना लागि म्यानेज गर्नुपर्ने भयो।
भनेपछि अहिले बरसात नभएको कारणले गर्दाखेरि रोपेका धानहरू अहिले सुक्न थालेका छन्।
फुटिरहेको, फुटेको अवस्था। तर अहिले एकछिन यहाँ शिरमा पऱ्यो पानी यत्रो आयो, अब यतिको आउँदाखेरि पनि खुसीको कुरा क्या।
हो हो हो
यो पानी बेलुकासम्म मेरो खेतमा पुग्यो भने अनि आनन्द। रोपेकोदेखि धान पानी पसेको छैन,
भनेपछि
एकदमै खुसी हुनुहुन्छ यति बेला हाम्रो अध्यक्षज्यू।
3 हप्ताभन्दा बढी भयो पानी नआएको।
3 हप्ताभन्दा
किन
अनि
बढी भयो।
भन्दाखेरि चाहिँ उहाँको खेतमा पानी छैन अरे, कमसेकम सुकिरहेको छ भन्ने खालको कुरा छ। पानी आउँदैछ, हामीले एकैछिन पनि यहाँ भिडियो खिच्न लगाइराखेको छैन।
लु हामी यता भन्दा पनि यो फर्म गर्नु ल,
के छ अहिले?
ल हेरौँ, यहाँनिर
देखिने
ए अनि पानीमा भिजी भिजी लिनु।
साह्रै राम्रो पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ र पनि हामीले यहाँनिर हाम्रो अध्यक्षज्यूको उहाँले जानकारी गरिरहनु भएको छ।
के छ त अहिले पछिल्लो समय ढुङ्गे कला पार्कको अवस्था भनेर हामी त्यो जानकारी दिनको लागि आएका छौँ।
ल सुनौँ है त।
भनेदेखि अध्यक्षज्यू, के छ अहिले, के भइराखेको छ ढुङ्गे कला पार्कमा, के संरचना बन्दैछ, अलिकति यो बताइदिनुहोस् न।
अहिले संरचना भन्दा पनि हामी चाहिँ यो जुन मूर्ति राखेका छौँ, यो मूर्तिलाई चाहिँ पछि आगन्तुकहरू आउँदाखेरि वरिपरि घुमेर हेर्ने, अनि कुन मूर्तिकारले बनायो, कसले स्पोन्सर गर्यो, यो कसको हो, त्यो मान्छेले राष्ट्रको लागि के गर्यो अथवा स्थानीयतालाई के गर्यो भन्ने कुरा ब्रिफिङहरू गर्नको लागि यो गोलो बनाएको, वरिपरि घुमेर फोटो खिचोस्, सेल्फी खिच्न सक्ने होस् भनियो।
हजुर हजुर। ए हजुर, बडो सुन्दर पनि देखिएको छ यो।
अनि अब यो डिभाइडर अनुसारकै पछि हामी फुल रोप्छौँ फेरि ट्याक्कै क्या।
ए
पछि मलाई लाग्छ यो हामीले सोचे जस्तै फुलहरू भयो भने सुटिङ गर्न पनि आउँछ कि भन्ने लाग्छ मलाई। त्यो सुटिङ स्थल पनि स्पोट पनि हुन्छ भन्ने लाग्छ मलाई।
सुटिङ स्थल, सुटिङ स्पोट।
त्यो खालको गरेर गर्ने कि भनेर हामी यो अहिले गर्दैछौँ। शनिबार सोमबार चाहिँ हामी यो ढलाइ के अरे गर्ने भनेर मोटामोटी म्याक्सिमलाई रोजन सरले कन्ट्याक्ट गरिसक्नु
हजुर, भनेपछि यो
यो बाटोको ढलाइ हो?
भएको छ।
ढलाइ हुँदैछ यो।
यो पातलो गर्छौँ,
ए यो
ए ए
किनभने
पातलो गर्नुहुन्छ
हजुर।
यतिकै मात्रै छोड्यो भने चाहिँ झार पलाउँछ, झार पलाएपछि त्यो ढुङ्गामा निकाल्न गाह्रो हुन्छ।
अँ।
त्यो हुनाले त्यो खालको चाहिँ हामी पातलो खालको ढलाइ गर्ने भनेर भरत सर र रोजन सरसँग सल्लाह गरेर सोमबार गर्ने तयारी पनि गरेका छौँ।
यो डिजाइन चाहिँ खास कसको हो यो मामा?
यो रोजन सरको डिजाइन हो। हजुर, रोजन सरको डिजाइन, त्यो डिजाइनमा बसेर मैले चाहिँ अब यहाँ यो हाम्रो श्रमदाताहरू केही थोरै रकम दिनको 500 रुपियाँ लिएर गइरहनु भएको छ।
यो जुन सरको डिजाइन हो।
अनि खाजा नास्ता खर्च चाहिँ मनकारी व्यक्तित्वहरूले हामीलाई सरिता सुब्बा हङकङबाट पनि पठाइदिनु भयो।
हजुर।
यहीँ मानबहादुर पश्चिम बङ्के भन्ने मामाले त झन् 3000 दिइसक्नुभयो, अर्को एकजनाले 1500 पानी डिउहरू ल्याइदिइरहनु भएको छ। अनि आज हङकङबाट भोपालमान ग्याल्बो तामाङ हाम्रो डाक्टर सन्दुक रोहितको गाउँले, उहाँ युकेमा हुनुहुन्छ।
ए हे
मैले हिजो ढुङ्गा फोरेको, त्यो मैले चाहिँ वास्तवमा हिजो चाहिँ दिनभरि ढुङ्गा फोरेँ, किनभने नानीहरू छोरीहरू छोरीचेली मात्रै छन् यहाँ, होमवर्क चलाउनु सक्दैन।
हजुर
अनि त्यो भएर त्यो ढुङ्गा चाहिँ मैले फुटाइदिएको, अनि उहाँहरूले चाहिँ सोलिङ गरेको, त्यो भिडियो गरेर हालेको थिएँ।
हजुर। ए
उहाँले बेलुका हेर्न बित्तिकै तपाईँ त खतरा हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। 5000 समथिङ 490 कति पैसा मेरो खातामा हालिदिइसक्नु भएको छ यो खाजाको लागि,
ढुङ्गे कला पार्कको लागि खाजाको लागि।
खाजाको लागि भनौँ न होइन, यो निर्माण।
खाजा यो कुट्ने यो श्रमको लागि भनेर उहाँले पठाइदिनु भएको छ। उहाँको लागि धन्यवाद पनि भन्न चाहन्छु।
हजुर
र अब यसरी चलिरहेछ। अब यो बाटोहरू हामी गरिसके पछाडि चाहिँ अनि बिस्तारै हामी अरू कामहरू गर्छौँ।
हजुर
अब संस्थागत रूपमा दिने कुरा छँदैछ। हिजो एउटा त्यहाँ गेट, ढुङ्गे गेट बनाउने भनेर एउटा मान्छेलाई भनेको छु, उहाँ एग्री हुनुभएको छ, उहाँ आफू कन्भिन्स हुनुभएको छ, तर परिवारसँग कुरा राख्नु भएको छैन। परिवारसँग कन्भिन्स भइसकेपछि त्यो कुरा हुन्छ होला भन्ने लागेको छ।
हजुर
अनि अरू शौचालय बाँकी रह्यो, त्यहाँदेखि एउटा टिकट काउन्टर बाँकी रह्यो।
हजुर
हामी त धरानको नगरलाई चाहिँ आर्थिकसँग जोड्नको लागि यति बल गरिरहेछौँ र तपाईँहरूले पनि यही धरानकै लागि भनेर तपाईँहरू यस्तो पानी झरीमा पनि गाली खाँदै पत्रकारलाई पत्रकार भन्ने चलन छ अहिले यहाँ होइन, रिस उठ्यो भने त्यस्तो गालीलाई पनि तपाईँहरूले ताली सम्झेर रिपोर्टिङ गर्न आइरहनु भएको छ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद।
अहिले आर्थिक कसरी जुटिराखेको छ, जुट्दैछ कि छैन?
आर्थिक मनकारीबाट नै एकदम धनभन्दा पनि मन भएको मान्छेहरू हामीसँग जोडिनु भएको छ।
जुट्दैछ। हजुर
उहाँहरूले आर्थिक, नैतिक, भौतिक, शारीरिक र कमेन्टमा, सामाजिक सञ्जालमा फोन गरेर पनि उहाँले सपोर्ट गरिरहन्छ। त्यही कारणले यो चलिरहेको अवस्था छ।
हजुर। जस्तो अहिले यो श्रमदानदेखि तपाईँले यो ढुङ्गे कला पार्क बनाउँदै हुनुहुन्छ होइन, हाम्रो सांसद हुनुहुन्छ होइन विजय कुमार राई, उहाँले त भन्दै हुनुहुन्छ श्रम भनेको भ्रम हो भन्ने खालको कुरा पनि भन्नुभएको छ नि त।
हजुर हजुर। अब यस्तो उहाँको बुझाइ, उहाँको राजनीतिक उचाइ, उहाँको अनुभव, एक्सपिरियन्स उहाँको त्यो होला। अब हामी जस्तो तल्लो स्तरको मान्छेले आम जनताको नजरबाट हेर्दाखेरि चाहिँ हामी श्रम चाहिँ श्रम नै हो भन्छौँ। हामी श्रम भनेको चाहिँ निस्वार्थ
श्रम भ्रमदान होइन यो।
भावनाले काम गरिन्छ, जहाँबाट चाहिँ हामी यति पैसा पाइन्छ, यो काम गर्न सकिन्छ, यो मेरो स्वार्थ पुरा हुन्छ नभनिकन हामी आफ्नो कामको चाहिँ के अरे हाम्रो श्रम, हाम्रो बल, हात खुट्टा प्रयोग गरेर गरिनेलाई श्रम भनिन्छ होइन।
हजुर
धनीले मात्रै श्रम गर्छ भन्ने छैन। जस्तो बिसन राई बितेर जानुभयो, उहाँको अवस्था हेर्दाखेरि उहाँ हप्ता दिनभरि, महिना दिनभरि, वर्षभरि, 3 वर्षसम्म श्रम गरिरहने खालको आर्थिक अवस्था देखिनँ मैले उहाँको होइन।
हो,
उहाँ त्यसरी बितिसकेपछि मात्रै उहाँ कस्तो ठाउँमा बस्नुहुन्छ, कस्तो हो, के हो भन्ने बुझियो। त्यो हेर्दाखेरि चाहिँ श्रम चाहिँ मलाई लाग्छ एक छाक खान पनि नपुग्ने मान्छेहरूले श्रम गरेको जस्तो लाग्छ, देखेको छु मैले होइन। त्यसो हुनाले श्रमलाई गाली गर्नु हुँदैन। श्रम हाम्रो लागि चाहिँ एकदमै अत्यन्त सम्मान हो। हामीले सम्मान, कति मान्छेले पैसा, धन हुने मान्छेले पैसातिर श्रम गर्ला, तर हामी त त्यो पैसा छैन नि त हामीसँग। हामीसँग भएको बल, हामीसँग भएको हात खुट्टा, हामीसँग भएको दिमाग प्रयोग गरेर शारीरिक रूपमा उपस्थित हुनुलाई नै श्रम भनिन्छ। जो श्रमलाई चाहिँ भ्रम हो भन्छन् होइन, जो श्रमलाई चाहिँ ड्रामा भन्छन्, जो श्रमदानलाई चाहिँ आफ्नो हिसाबले राजनीति होइन, सामाजिक सेवा होइन भन्ने गर्छन् भने त्यो उहाँहरूको बुझाइमा डिपेन्ड हुने कुरा हो।
भ्रमदान, श्रमदानलाई भ्रमदान।
हामीले त्यसलाई अब्जेक्सन गर्नु पनि मिलेन।
हजुर हजुर
उहाँले जति बुझ्नुहुन्छ, उहाँले जति देख्नुहुन्छ, उहाँले जति सुन्नुहुन्छ त्यति नै कुरा गर्ने हो नि त।
हजुर,
उहाँको राजनीतिक सामाजिक हिसाबमा उहाँ निकै माथिल्लो स्तरमा हो, माननीय पनि हुनुहुन्छ उहाँ। उहाँको पदीय हिसाबमा नि उहाँको आफ्नो सोचाइ माथिल्लो स्तरबाट सोचाइ होला उहाँको भन्ने लाग्छ मलाई।
पदीय हिसाबले
त्यो विषयमा मलाई टिक्का टिप्पणी गरिरहनु पर्ने भन्ने जरुरत छैन। तपाईँले सोधिहाल्नु भएकोमा श्रम चाहिँ यस्तो होला भन्ने लाग्छ, मैले बुझेको श्रम चाहिँ यो हो भन्ने लाग्छ।
जस्तो तपाईँले अहिले यो श्रमदानबाट यो पार्क बनाउँदै गर्दाखेरि मेयर साहबले श्रमदान त गर्नुहुन्छ, तर श्रमदानबाट खास केही पनि आउटपुट देखिएन भन्ने खालको कुरा पनि छ नि त। तपाईँले चाहिँ देख्नु भएको छ कि छैन, श्रमदानदेखि भइरहेको छ कि छैन?
होइन, मैले चाहिँ यस्तो हो, मैले पनि जति सामाजिक सञ्जालमा श्रमबाट पूर्ण धरान पूर्ण विकसित भइसकेको देखिन्छ नि त, यो गर्यो त्यो गर्यो भन्ने छ नि।
हजुर
तर मलाई लाग्छ श्रमबाट एउटा सुनौलो र स्वर्णिम कामको सुरुवात भएको छ।
हजुर
त्यो सुरुवात धरानबाट भएको छ, त्यसको क्रेडिट धरानले पाउँछ र केही सकारात्मक आउटपुटहरू देखिएको छ। जस्तो संस्कृति पार्क भयो, त्यो के अरे तिनै तहको लाउरेहरूले बनाएको चाहिँ गोर्खा चौतारी भयो, त्यहाँदेखि अरू ती रोज गार्डनहरू भयो, त्यहाँदेखि यता आएर सचेत धरानले गरेको उहरू भयो, खानेपानीको दुईवटा तिनवटा चारवटा खानेपानीको योजनाहरू तय गरेर ल्याइसकेको अवस्था छ होइन। यो ढुङ्गे कला पार्क बन्दैछ, त्यो ज्येष्ठ पार्क बन्यो, यावत पुल संरक्षण गर्ने कुरा, ड्रेन नारायण पथको बनाउने कुरादेखि लिएर धरान सोह्रको ड्रेन बनेर अब रोडको काम हुँदैछ, उता तारजाली तत्पन्न गर्ने कामहरू गरेको देख्दाखेरि सासै नफेरी भन्न नसकिने कामहरू त भएको छ नि त।
हजुर
तर पनि सरकारको नजरबाट, त्यो माथिल्लो ओहदाबाट, प्रदेश र सङ्घबाट हेर्दाखेरि त्यो देखिँदैन, निकै टाढो हुन्छ नि त, अग्लो अग्लो भएकोले गर्दाखेरि हावाजहाजमा हामी हिँड्दाखेरि माथि हेर्दाखेरि तल हामी मान्छे पनि त किराको मकडा जस्तो देखिन्छ नि त होइन, घर पनि यसो टाँसिका जस्तो देखिन्छ।
हो हो
त्यो माथिको दृष्टिकोणले त्यो क्याच नगरेको हुनसक्छ, त्यो दृष्टिकोणले हेराइले चाहिँ केही नभएको हुनसक्छ। तर स्वर्णिम कामको सुरुवात धरानबाट भएको छ, त्यसको धरानले त्यसको क्रेडिट पाउँछ, त्यो चाहिँ मेयर साहबको कारणले भएको हो।
भएको छ। यसरी भन्दै गर्दाखेरि अहिले पछिल्लो समय गणतन्त्र पछाडिको चाहिँ मायाँ धराने बेसार पनि धरानमै खोलियो होइन। अहिले त्यो प्याकेटलाई चाहिँ 400 पर्छ, 500 ग्रामको होइन, आधी केजी छ त्यो होइन, महँगो भयो भन्ने खालको कुरा आइराखेको छ क्या।
आधी किलो
यो तपाईँलाई लाग्छ कि लाग्दैन, के भन्नुहुन्छ यसमा?
होइन, धराने जनताले, आम धराने जनताले महँगो भन्दैन। आम धराने जनता कस्तो हो भन्ने कुरो संसारले जानेको छ। ब्रान्डेड खोज्छ, दाम हाल्न हिचकिचाउँदैन धराने जनता होइन। ब्रान्डेड खोज्छ, अर्ग्यानिक खोज्छ, स्वच्छ खोज्छ, तर के अरे उहाँले चाहिँ महँगो भन्दैन क्या धराने जनताले। तर दुई चारजनाको विमति हुनसक्छ होइन, उहाँले मुखले भनिरहनु भए पनि उहाँले व्यवहारमा त ब्रान्डेडै खोज्नुहुन्छ नि। कहाँ बनेको युएसएमा, कहाँ बनेको माथि, कहाँ त चाइनामा, कहाँ बनेको, ब्रान्ड खोज्छ नि उहाँहरूले होइन।
ब्रान्ड होइन, ब्रान्ड खोज्छ
तर व्यवहारिक रूपमा अहिले उहाँले टिक्का टिप्पणी गर्दाखेरि चाहिँ उहाँले त्यो भनिरहनु भएको छ। त्यसो हुनाले हामी स्वास्थ्यसँग, आफ्नो जीवन र स्वास्थ्यसँग चाहिँ के अरे सस्तो र महँगोसँग तुलना गर्न मिल्दैन होइन। त्यसो हुनाले मलाई लाग्छ 250 रुपियाँ केजी बजारमा पाउला। त्यसमा चाहिँ चामल खुदी के के मिसाएर कुटेको हुन्छ, इन्डियाबाट ल्याएको चाहिँ स्वास्थ्य हार्मफुल हुने खालको चाहिँ जुन रङहरू लिएर लगाइएको छ, प्रयोग गरिएको छ होइन।
छ।
त्यो 250मा भनौँ न, 250 भनेको लु तपाईँको चाहिँ कति भनौँ, 250 रुपियाँ केजीले 1000 भनेपछि झन्डै 2-3 केजी किनेर लैजाउँ न। तर यो अर्ग्यानिक 1 केजी लैजाउँ, अनि दुइटैलाई राखेर चाहिँ एक दिन यो लगाउने, एक दिन त्यो लगाउने,
भनेपछि बजारमा भएका जति पनि बेसारहरू छ तिनीहरू मिसावट नै छन्, कहीँ न कहीँ कुनै न कुनै हिसाबले मिसावट छ।
मिसाउट छन्, मिसाउट छन्। अनि दुइटैलाई चाहिँ यतापट्टि राखेर तरकारीमा लाउँदै पकाउँदै जाउँ, कुन पहिला सकिन्छ भन्ने कुरा पनि हेरौँ, त्यो प्र्याक्टिकल पनि गरौँ मलाई लागेको। किनभने त्यो एक चम्ची लाउँदा लाग्दैन, यताको चाहिँ हाफ चम्ची होइन, हाफ चम्ची पनि एक आधी चम्ची कम चम्ची लगाएर एक चिम्ची लगाउँदा पनि लाग्ने हुन्छ, त्यो स्वास्थ्यलाई पनि राम्रो छ।
लाग्दैन। आज
त्यसो हुनाले त्यो बजार बास्नादार पनि छ।
बास्नादार पनि छ भन्छन्,
र जसले त्यो बेसार चलायो, अब उद्घाटन गरेको त कति दिन, 2 हप्ता हुन आँटेन, एक हप्ता हुन आँट्यो, एक हप्ता हुन आँट्यो, त्यो मान्छेले चलाएको बेसारमा हात अझै पनि छ, हातमा लागिरहेको छ होइन।
त्यति पनि भएको छैन। छ
भनेपछि कतिको राम्रो र कतिको हो भन्ने कुरा त्यहाँबाट पनि हामी इन्डिकेट गर्न सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ। त्यसो हुनाले अब यो अहिले नै त्यो मिसावट छ, बढी दाम भयो, त्यो भयो, बजारमा 400मा पाउने कुरा चाहिँ 800मा बेचेर त्यो गर्यो, अनि अर्को चाहिँ फोटो किन त्यसरी राखियो भन्ने कुराहरू पनि छ।
हो, फोटोको कुरा पनि छ।
त्यो चाहिँ एउटा के अरे बजारीकरणको पोलिसी हो होइन। एउटा चाहिँ बढीभन्दा बढी कसरी बेच्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ, अथवा कसरी त्योलाई चाहिँ हाइलाइटमा लगेर लान सकिन्छ भन्ने एउटा विज्ञापन हो क्या।
तर मान्छेको कतिको भनाइ छ नि तपाईँको, अब श्रम संस्कृति पार्कको फोटो राख्न सकिन्थ्यो बरु होइन, भानुचोकमा भएको घन्टाघरको राख्न सकिन्थ्यो होइन, मेयर साहबको किन नराखेको भए हुन्थ्यो भन्ने खालको पनि त छ।
होइन, चल्थ्यो भने त धनबहादुर राईको राख्दा पनि हुन्थ्यो नि, चल्दैन होइन। चल्थ्यो भने त धनबहादुर राई राख्दा हुन्थ्यो, चल्थ्यो भने त्यो बिमती राख्ने साथीको राख्दा हुन्थ्यो, चल्थ्यो भने त हाम्रो राजा वीरेन्द्रको राख्दा हुन्थ्यो, चल्थ्यो भने हाम्रो कुलमान घिसिङ र महावीर पुनको राख्दा पनि हुन्थ्यो नि त। तर आफ्नो आफ्नो सेक्टर छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो छ नि त।
छ।
आफ्नो आफ्नो सेक्टर र आफ्नो आफ्नो क्षेत्र अनुसारको चाहिँ राख्नु पऱ्यो क्या।
ग्राहकहरूलाई हामीले सोध्दै गर्दाखेरि मेयर साहबको फोटो राखेको भए हुन्थ्यो कि अथवा नराखेको भए हुन्थ्यो भन्दा राखेकै ठिक छ भनेर पनि भन्छन्।
होइन, उहाँको भिजन हो नि त, उहाँको भिजन हो, उहाँको अथक प्रयासको परिणाम हो होइन। अरू कार्यपालिकाले पनि साथ दिएको छ, मौन बसेर साथ दिएको छ, कुनै सल्लाह दिएर साथ दिएको होला, तर उहाँ योजनाकार प्रमुख त्यसको चाहिँ के अरे घाटा नाफा नोक्सान त मेयर साहबले बेहोर्ने हो नि त। यदि बेसार फ्याक्ट्री सञ्चालन नभएर त्यो 30 कति लाखको खर्च भएर त्यत्तिकै रहेको त्यसको चाहिँ दोष चाहिँ कसले पाउँथ्यो भन्दा कार्यपालिका सबैले पाउँदैन थियो।
भयो भने त्यसको जवाबदेहिता भने
मेयर साहबको कारणले भन्दा भन्दै हामी त नलाउ भन्दा भन्दै लगाएर बल्ल बिलबाट पार्यो भनेर आउने 84मा त्यही एजेन्डा हुन सक्थ्यो।
सक्थ्यो
तर ठ्याक्कै उहाँले चाहिँ 83मै उहाँले प्रडक्ट गरेर देखाइदिनु भयो।
देखाइदिनु भयो।
त्यसको के अरे सम्मान क्रेडिट त्यसको चाहिँ जस भनेको त मेयर साहबले लिने कुरा हो नि। त्यसो हुनाले मेयर साहबको फोटो राख्दाखेरि त्यत्रो विमति हुँदैन, फोटोले बोल्दैन होइन।
हजुर,
फोटो हेर्दैमा गाडीमा पनि त कति त्यो गाडी मेयर साहबले किनेको हो र त्यो बसहरू बसमा हालिरहेको हुन्छ, लगेजमा हालेको हुन्छ।
हालिराखेर
के लगेज चाहिँ मेयर साहबले किनेको त होइन नि त, त्यो कुनै न कुनै कारणबाट प्रेरित भएर त्यो उहाँले राखेको छ। त्यो कुरामा चाहिँ एउटा यो मेयर साहबको फोटो राख्नु भनेको विज्ञापन हो, हामीले विज्ञापन सम्झिनुपर्छ।
विज्ञापन, तर उहाँको आफ्नो विज्ञापन भयो भनेर भन्छन् क्या।
उहाँ त्यतिकै विश्वमा त्यतिकै वर्ल्ड रेकर्ड राखिसकेको मान्छेको के विज्ञापन गर्नु हौ तपाईँको? एउटा धरानको बेसार बेच्नलाई उहाँको विज्ञापन गर्नुपर्छ र? त्यो आवश्यकता ठान्यो कार्य समितिले अथवा आम धरानी जनताले अथवा बेसार फ्याक्ट्री चलाउनेले त्यो आवश्यकता ठान्यो, उहाँले राखिदिनु भयो। मेयर साहबले त पक्कै यो राखिदिनु, म यति पैसा दिन्छु त भनेको छैन होला।
अहिले कतिपय ठाउँ ठाउँमा अब विदेशमा पनि पुगेको छ बेसार होइन, मायाँ धराने बेसार।
हजुर,
त्यहाँ यसो टक्क अगाडि देखाउनुहोस्, त्यसपछि मेयर साहबको फोटो देखाउनुहुन्छ क्या त्यहाँ, देखाउनुहुन्छ क्या।
अब मेयर साहबको फोटो चाहिँ लोगो हो, त्यो कुनै पनि कम्पनी रजिस्टर्ड कम्पनीको छाप भन्छ नि, हो त्यस्तै हो। त्यो मेयर साहबको फोटो छ भने बेसार अर्ग्यानिक हो भन्ने बुझ्छन्, होइन भने त्यो चाहिँ बाहिरबाट अर्कै फ्याक्ट्रीबाट उत्पादित वस्तु हो भन्ने बुझिन्छ। किनभने जो पाए कुनै पाए कुनै फ्याक्ट्रीले त्यो हाल्दैन। त्यसो हुनाले त्यो एउटा लोगो हो, त्यो एउटा ब्रान्ड हो, त्यो एउटा चाहिँ एउटा विज्ञापन गर्ने एउटा शैली हो भन्ने हो। त्यो फोटोको विषयमा यति ठुलो बहस गरिरहनुपर्छ, तर्क वितर्क गरिरहनुपर्छ भन्ने लाग्दैन मलाई।
पर्दैन। जस्तो उद्घाटन हुने दिन बडो तपाईँ पनि खुसी मुडमा देखेका थिएँ मैले, तपाईँ बडो
म खुसी भन्दा पनि त्यो दिन मैले त्यो डेट चिठी पनि पाएको थिएँ, फोन पनि गरेको थिएँ, तर टाइम मैले भुलिसकेको थिएँ। अनि यसो सम्झेको टाइम 1 बजेको रहेछ। अनि म यहीँ काम गर्दा गर्दै म यतिकै यही ड्रेसमा गएको थिएँ हजुर, यही ड्रेसमा जाँदाखेरि चाहिँ धनबहादुर राईले अब सेम्प्याथी लियो, जनताको के अरे मनोभावनासँग खेल्यो भन्ने पनि होला लागेको होला।
दौडेर यही ड्रेसमा यही ड्रेसमा पुग्नु भएको थियो तपाईँ।
तर मलाई यस्तो छ, म कहीँ हिँड्नु पऱ्यो भने खुट्टा धोएर, हात धोएर, नङ काटेर, केस कोरेर हिँड्ने चलन छैन मलाई। अब बिहानै
भनेपछि त्यो दिन तपाईँले बिर्सिनु भयो।
त्यो प्रोग्राम हो, सेटिङ छ भने म त्यो अनुसार तयारी भएर निक्लिहाल्छु। होइन अब बिचमा एउटा काम गरेर अर्को काम जानु छ भने मलाई फेरि समस्या भइहाल्छ क्या। एउटा चाहिँ त्यो, एउटा चाहिँ मेयर साहबले मलाई धेरै ठाउँमा चाहिँ सस्पेन्ड बनाउनु भएको छ। उहाँ प्रमुख अतिथि हापेन्द्र भेषमा धुलो धुलो पुग्नुहुन्छ, विशेष अतिथिहरू चाहिँ अनि कोट र टाईमा हिँडेपछि अप्ठ्यारो हुन्छ। अनि त्यो दिन मेयर साहबले भए त्यसै गर्नुहुन्छ पनि भन्ने सोचेँ, जुरुक्क उठेँ निक्लेर हिँडिहालेँ। जाँदा त उहाँ त ह्यान्डसम भएर बस्नु होइन।
है।
अनि त्यसले मलाई अप्ठ्यारो पनि बनायो, त्यहाँ अनइजी पनि भयो, म बस्नलाई अप्ठ्यारो पनि भयो। तर म उतापट्टि पत्रकार साथीहरूले बिजी बनाउनु भयो, फोटो खिच्ने साथीहरूले बिजी बनाउनु भयो, त्यो उहाँहरूलाई पनि पत्रकार साथीहरू, मिडिया साथीहरू र ती फोटो खिच्ने सेल्फी खिच्ने साथीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद।
त्यहाँ अलिकति पत्रकार साथीहरूले
त्यो दिन मेरो इज्जत बचाइदिनु, बाल बाल बचेँ म।
बाल बाल।
एकछिन बस्नुभयो, त्यहाँदेखि हिँडिहाल्नुभयो तपाईँ, अलि असहज भयो क्या?
म त होइन सकिन्जेलसम्म बसेँ म, रोटी सुटी खाएर हिँडेको म, सिन्की खाएर सबै अचारहरू सबै खाएर हिँडेको।
हो, हजुर,
तर मलाई त्यहाँ फोटो खिच्ने र त्यो इन्टरभ्यू लिने साथीहरूले मलाई व्यस्त बनाउनु भयो, खुसी पनि लाग्यो मलाई। कति फोटो खिच्नेहरूलाई अप्ठ्यारो पनि भयो, हाफ मात्रै खिचिदिनु भए पनि भन्ने थियो होइन।
एकछिन त्यहाँनिर तपाईँ पत्रकारहरूले एकछिन तपाईँले
आहा, मैले गर्दा उहाँलाई अप्ठ्यारो भयो कि भन्ने पनि लाग्यो क्या।
हजुर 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 हजुर।
कहिलेकाहीँ।
पक्कै पनि हामी यति बेला यो ढुङ्गे कला पार्कमा छौँ। यो ढुङ्गे कला पार्कको चाहिँ निर्माणाधीन अवस्थामा छ होइन, साँच्चै राम्रो बनेको छ होइन। हाम्रो
महावीर पुनको विषयमा बोल्न मन लाग्यो मलाई,
एहे
पक्कै पक्कै एकदम ए।
तपाईँहरूले सोध्न बिर्सिनु भयो, म सोध्नु पऱ्यो। एउटा अस्ति मिडियामा देखेको थिएँ, एउटा मगरको केटाले बन्द भएको कारखाना सञ्चालन गर्छु भन्दा पत्याइदिनु पर्ने भन्ने गरेको देखेको थिएँ।
हजुर
हिजो फेरि एउटा पत्रकार, खै विभूति पत्रकार के पत्रकारले सुरेन्द्र केसीसँग डाइलग गरिरहेको, संवाद गरिरहेको सुने।
हजुर
महावीर पुनले किताब बेचेर जनतालाई यस्तो ठग्यो भन्नु नहुने, भन्यो भने गाली खाइन्छ, त्यो त ठगै हो नि भन्यो भने क्या। दिनको 50 लाख एयरपोर्टमा ठगी धन्दा गरिरहेको चाहिँ त्यो पत्रकारले नदेख्ने। हाम्रो आदरणीय पत्रकार त्यो के अरे राष्ट्रिय विश्लेषक डाक्टर सुरेन्द्र केसीले त्यो नदेख्ने, त्यस्तो कुरा चाहिँ त्यो चाहिँ ठग होइन, त्यो चाहिँ राम्रो पक्ष हो भनेर महावीर पुन जस्तो मान्छेलाई एउटा आत्मकथा बेचेर राष्ट्रको लागि, एउटा राष्ट्रको कृषकको लागि एउटा केही सहयोग गरौँ भनेर चाहिँ धान रोप्ने मेसिनदेखि लिएर त्यो के अरे केराको दाम्चाबाट चाहिँ गिलास बनाउनेदेखि लिएर हरेक किसिमको इक्विपमेन्ट बनाएर बजारमा दिइरहँदा पनि उहाँहरूलाई महावीर पुनले ठगेको भन्ने मान्छे यो देशको नागरिक होइन।
हजुर
उहाँहरूले चाहिँ त्यो सोच्नुपर्छ, यो उहाँहरू कुनै न कुनै ठाउँबाट परिचालित मान्छे हुनुपर्छ, हुनसक्छ। त्यसो हुनाले त्यस्तो व्यक्तिहरूले त्यसरी आफ्नो धारणा राख्दै गर्दा, आफ्नो धारणा भन्दै गर्दा समाजलाई कतातिर लान खोजेको भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसो हुनाले हामी सबैले कालोलाई कालो भनौँ, सेतोलाई सेतो भनौँ, सत्यलाई सत्य भनौँ, असत्यलाई असत्य भन्न चाहिँ हामीसँग हिम्मत राखौँ भन्ने लाग्छ। त्यसो हुनाले
भनेपछि उहाँले जसरी अहिले त्यो कारखाना चलाउनको लागि, कृषि औजार कारखाना चलाउनको लागि अहिले आफ्नो आत्मकथा बेचेर चाहिँ चलाउँछु भनेर लागिराख्नु भएको थियो, त्यो सही हो।
उसैलाई ठग भनिदिने,
जसले चाहिँ ठग भन्थ्यो त्यसले भन्न।
त्यो पत्रकारलाई महावीर पुनले किताब बेच्दै पैसा पठाएको भए पनि ठगे नै भन्थ्यो अरे क्या। उहाँले आफ्नो नाममा लगेको छैन, आफ्नो परिवार दिएको छैन, त्यो त डाइरेक्ट कारखानामा चाहिँ जम्मा गरेको छ नि त पैसा त, होइन र? त्यो पैसा त्यसरी हुँदा हुँदै उहाँ एक त कि चाहिँ अध्ययनै गरेन, महावीर पुन को हो, के हो, के गर्यो भन्ने कुरो चाहिँ अध्ययनै गरेन।
हजुर
अध्ययन गरेको छैन भने पत्रकार किन भइरहने, किन बोल्ने त्यो विषयमा? अर्को कुरा यदि हो र बुझेर पनि सबै कुरा थाहा छ, म मनमा हरि हुँदा हुँदै पनि मैले बोल्न लगाएर बोलेँ भन्छ भने त्यो गलत छ।
हजुर
यो चाहिँ कुनै न कुनै देशबाट कुनै न कुनै मान्छेबाट परिचालित हुनसक्छ। त्यसो हुनाले त्यस्तो व्यक्तिलाई हामी सबैले बहिष्कार गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। अन्तमा एक दुईवटा एकदमै महत्त्वपूर्ण प्रश्न एउटा छ होइन, त्यो हाम्रो माननीयज्यूले नै बोल्नु भएको होइन, हर्क बालेनहरू चाहिँ पानीका फोकाहरू हुन् भन्ने खालको कुरा उहाँले त्यो भन्नुभयो होइन, लाग्छ तपाईँलाई त्यस्तो? त्यो
पानीको फोका चाहिँ दुई तरिकाले हेर्न सकिन्छ। एउटा त प्याट्ट फुट्छ भन्ने पनि छ, तर जब मान्छेले यसो भन्छ कि त्यो हामी पानी परिरहँदा आँगनमा अथवा कुनै सम्म मैदानमा जमेको ठाउँमा पानीको फोका बस्यो भने यो पानी चाहिँ धेरै पर्छ है सङ्केत भनेको छ क्या। अब त्यो धेरै पर्ने पानीको फोका हो कि त्यो प्याट्ट फुटिजाने पानीको फोका हो भन्ने कुरा चाहिँ त्यसो चाहिँ उहाँहरूलाई त माननीयहरूलाई तपाईँ आफै सोध्नु होला होइन, माननीय अथवा त्यहाँ जसले यो विषयमा बोल्नुभयो त्यो विषयमा उहाँलाई सोध्नु होला। तर दुईवटा अर्थ लाग्छ, एउटा प्याट्टै फुटिहाल्ने पानी पर्छ फुट्छ, अर्को चाहिँ त्यो पानीको फोका जति ठुल्ठुलो चाहिँ त्यहाँ हुन्छ त्यति पानी ठुलो र धेरै लामो पर्ने सङ्केत हो भनेर भन्छ। त्यो सामाजिक मान्यता छ, एउटा सामाजिक उखान छ। अब त्यो कुरामा चाहिँ म चाहिँ यसै भन्न सकिनँ उहाँले कुन अर्थमा भन्नुभयो। उहाँहरू अलिकति पदीय हैसियतबाट माथि पनि हुनुहुन्छ, उहाँले धेरै कुरा बुझ्नु भएको छ, राजनीतिक, सामाजिक, शैक्षिकदेखि लिएर स्वास्थ्य हरेक कुरामा उहाँहरू चाहिँ विज्ञ पनि हुनुहुन्छ होइन। उमेरले पनि धेरै ठुलो, के अरे उमेर पनि पाएको मान्छेहरू, उहाँहरू धेरै कुरा उतार चढाव देखेर आउनु भएको छ। त्यसो हुनाले त्यो मैले यति भन्न चाहेँ।
जस्तो मेयर साहबले बिहान पनि भन्नुभयो, उहाँ जतिको व्यक्तित्वले हामी जस्तो सानो मान्छे होइन, सानो पदमा भएको नि त, उहाँ त माथिको मान्छे होइन भन्नुभयो, तर गाली उहाँले खानुभयो नि त होइन, कि त माथि चाहिँ उहाँले भन्नु पर्थ्यो, हामी जस्तो सानो मान्छेलाई भन्नुभयो भन्ने खालको कुरा आयो क्या।
ए होइन, त्यो भन्न त अब मनमा लागेको कुरा सानो ठुलो भन्दैन। मलाई पनि माथि सङ्घ र प्रदेशको राजनीतिक विषयमा सोध्नुहुन्छ, म त्यो हैसियतको मान्छे त होइन, तैपनि म जानी नजानी बोल्छु, म पनि बोल्छु होइन।
तपाईँले पनि हानिदिइहाल्नुहुन्छ होइन।
अब त्यो हिसाबले बोलेको हिसाबले गर्दा उहाँहरूलाई पनि अब प्रश्न सोध्यो होला नि, त्यो सन्दर्भ आयो होला नि, उहाँलाई मनमा लागेको कुरा भन्यो होला नि, त्यो कुनै आग्रह पूर्वाग्रह होइन होला भन्ने लाग्छ। अब तर त्यतिको जिम्मेवार व्यक्तिहरूले अब एक खालको घरेलु उत्पादन, आफ्नो देशको स्वदेशको उत्पादनलाई प्रोत्साहन गरेर जानुपर्छ, होस्टेमा हैँसी गरेर जानुपर्छ। तर यो होइन कि त्यसलाई निरुत्साहित गर्ने, यो राम्रो होइन भनेर निरुत्साहित गर्ने काम गर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई।
काम गर्ने मान्छेलाई विभिन्न बाधा व्यवधानहरू आउँछन्, हरेक मान्छेसँग भेट हुन्छ। तपाईँ यो जहिले प्रायः हुनुहुन्छ यो ढुङ्गे कला पार्कमा, पत्रकार पनि विभिन्न खालका आउँछन् नि होइन त, कहिले कहिले पारै तताइदिन्छन्
पारा पारा आउँछन्, पारो त चाहिँ कहिले चाहिँ जोस भरिन्छ, कहिले चाहिँ खुसी पनि लाग्छ, कहिले काहीँ चाहिँ होइन भन्ने पनि लाग्छ क्या।
लाग्छ,
त्यो किनभने मान्छे हो होइन, अब उहाँहरूको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, तपाईँहरू एउटा दृष्टिकोण आउनुभयो, अर्कोको अर्को हेर्ने दृष्टिकोण हुन्छ। त्यसो हुनाले त्यो तरिकाले जस्तै बेसार फ्याक्ट्रीलाई हामी आम धरान जनताले राम्रो पक्षमा हेरिरहेछौँ, अब फेरि केही माथिका साथीहरूलाई, उहाँ मित्रहरू, आदरणीय अभिभावकहरूलाई अलिकति त्यो अनौठो भइरहेको छ।
हेरिरहेको छु,
पत्रकार साथीहरू पनि सोध्छन्, अस्ति सोध्दै थिए यो त चलाउनु पाउँदैन त यो धरान सरकारले त भन्ने कुरा चलाउन पाउँदैन भने जनताको लागि बनिने कुरा हो नीति नियम भनेको, त्यो नीति नियम बनाउनुपर्छ, जनताको पक्षमा बनाउनुपर्छ भन्ने मेरो साथ भन्नु।
सोधे बनाउनुपर्छ,
त्यसो हामी कुनै कुनै कुरामा चाहिँ जनताबाट चाहिँ बाँधिने, जनताबाट चाहिँ नहुने, जनताको पक्षमा छैन होइन, त्यही नेताकै पक्षमा चाहिँ अलग वकालत गर्ने खालको नीति नियम छ भने त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ।
संशोधन गर्नुपर्छ।
संविधान त परिवर्तन गरिन्छ भने नीति नियम भनेको पनि ठुलो कुरा, त्यसलाई चेन्ज गरेर जानुपर्छ, परिवर्तन गरेर जानुपर्छ, जनतामुखी हुनु पऱ्यो, समाजमुखी हुनु पऱ्यो, राष्ट्रमुखी हुनु पऱ्यो भन्ने लाग्छ मलाई।
हजुर, नगरले त खास स्थानीय सरकारले त तपाईँको 5 लाखभन्दा माथिको खोल्न पाउँदैन रहेछ नि त्यो उद्योग कल कारखानाहरू होइन?
हो, त्यो सहयोग गर्नुपर्छ कि। अझ नीति नियममा नीति नियम छैन भन्दै पोको पारेर बस्नु त राम्रो होइन भन्ने मेरो लाग्छ।
आखिरमा त्यो जनताकै लागि हो होइन? अब यो अन्तिममा छ, हामी यो ढुङ्गेकला पार्कमा हामी देख्दैछौँ यहाँ दिदीबहिनीहरू पनि कतिजना काम गरिराख्नु भएको छ?
यहाँ 8जनाले काम गर्दै हुनुहुन्छ, 8-9 जनाले। उहाँहरू साइडमा जाने 800 700 800 रुपियाँ खानुहुन्छ, तर यहाँ चाहिँ 500मा हाम्रो पनि दिनको 200 रुपियाँ 300 रुपियाँ चाहिँ श्रम होस् भन्ने हिसाबले लाग्नु भएको छ।
श्रम होस्,
अनि उहाँहरू अब यहाँ आइसकेपछि यो चाहिँ हाम्रो लागि हो, आफै काम गरेर आफै मक्ख छन् उहाँ, ठिक गरेछौँ, राम्रो रहेछ, राम्रो हुने रहेछ भन्दै हुनुहुन्छ। तपाईँहरू जसरी अहिले खुसी हुनुभयो आफै खुसी हुनुहुन्छ उहाँहरू, हामीले अराइरहनु पर्दैन।
उहाँहरू आफै खुसी हुनुहुन्छ। हजुर
अब त्यस्तो खालको गरिरहनु भएको छ, यो चाहिँ कन्ट्रिब्युट पनि हो भन्ने लाग्छ।
हजुर।
एउटा एक छाक खान नपाउने त्यसको समस्या हुने व्यक्तिले यतिको गर्नु पनि ठुलो कुरा हो भन्ने लाग्छ। त्यसो हुनाले धनबहादुर राईले गरिरहेको आम धराने जनताले चाहिँ स्वीकार दिनुभएको छ, त्यो चाहिँ ठुलो कुरा हो भनेर।
ढुङ्गेकला पार्क यो बनाउँदै गर्दाखेरि कहिलेकाहीँ त यो कहिले सकिएला, भालुकै कान पक्रिएछु अथवा सुरुवात गरेछु भन्ने खालको लाग्दैन मामा?
कहिलेकाहीँ टाइम मिलाउन नसक्दा अनि समय फेरि त्यसको चाहिँ विपरीत हुँदा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति कहिलेकाहीँ बल्ल यो भालुको कनपटैसम्म आइसकेको जस्तो लाग्छ। तर फेरि सामाजिक सञ्जालमा आइसकेपछि तपाईँहरूको साथ पाइसकेपछि फेरि होइन यो यस्तो पार्क अर्को पनि बनाउनुपर्छ भन्ने जस्तो लाग्छ कि लाग्यो।
सुरु सुरुमा चाहिँ लाग्यो होला मामा होइन? अहिले त अब यो लगभग लगभग राम्रो बनिसकेको छ होइन?
अब यसको रूपरेखा आइसकेको छ, त्यसो हुनाले अब सबैजनाले यसमा होस् टाइम भइसक्यो गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद।
आइसकेको छ। केही छ उमा दिदीको? हस्, thank you
ल,
हस्, धन्यवाद।
so much, धेरै धेरै धन्यवाद।
thank you so much.
हस् हस्।
ल त दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ यहाँको अत्यन्तै ऐतिहासिक ढुङ्गे कला पार्क को सम्पूर्ण गतिविधिहरू देखाएको छु र विशेष गरेर चाहिँ यहाँको हाम्रो अत्यन्तै बौद्धिक वडा अध्यक्षले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ, के कस्तो भइरहेको छ, कसरी भएको छ भन्ने खालको चाहिँ अत्यन्तै राम्रो तरिकाले उहाँले चाहिँ जानकारी गराउनु भएको छ। पक्कै पनि उहाँको सोच, उहाँको विचार, उहाँको गराइ चाहिँ अत्यन्तै ऐतिहासिक छ र हामी नेपाली जनता मात्रै नभएर चाहिँ विशेष गरेर विदेशमा रहनुभएका सम्पूर्ण नेपाली वासीहरूले पनि मन पराएको, सबैको मनमा बस्न सफल भएको वडा नम्बर ४ को अध्यक्ष धनबहादुर सरलाई चाहिँ निकैले मन पराउनु पनि हुन्छ र निकै नै राम्रो कामहरू पनि गर्नुभएको छ भने अहिले यहाँनिर धमाधम चाहिँ काम भइरहेको छ। यहाँ सोलिङ गर्ने कामहरू भइरहेको छ। यहाँ हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुहरू पनि देख्न सकिन्छ। ल, आजको सम्पूर्ण यहाँको गतिविधि, यहाँको कामहरूको बारेमा मैले तपाईँहरूलाई देखाएँ र तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media. Thank you so much.